काठमाडौँका मेयर बालेन शाहद्वारा सचिवालय प्रमुख सहित 3 जना कर्मचारी निलम्बन। भारत र चीनमा कोरोनाको नयाँ भेरिएन्ट फेला, नेपालमा सजगता अपनाउन आग्रह। एमसीसी परियोजना खारेजीको मागसहित परेको मुद्दामा सरकारको नाममा कारण देखाउ आदेश जारी। एमाले नेता सांसद सूर्य थापाले मागे गृहमन्त्री श्रेष्ठको राजीनामा। श्रेष्ठले 9 टंकी नभएर 10 टंकी देखाएको आरोप। नेपाल भूकम्पको उच्च जोखिममा छ, पूर्व तयारीमा जुट्नुपर्छ, प्रधानमन्त्री प्रचण्डको उद्घोष। पहिचानवादीहरूको 2 दिने बन्दले मेची राजमार्ग यातायात ठप्प, जनजीवन प्रभावित। बाढीबाट क्षति पुगेका योजनालाई राहत दिन अर्थ र ऊर्जा मन्त्रालय बीच जुहारी। भन्सारको लुटको कमिसन बालुवाटार पुगेको छ आजपाको आरोप। लुटकारी व्यवस्था खारेजीको माग गर्दै आन्दोलन जारी। नेपाल र भारतले भोलि 3वटा प्रसारण लाइन संयुक्त रूपमा उद्घाटन गर्ने। मोमो पसलमा काम लगाइदिन्छु भन्दै मृगौला बेचबिखन, एकजना पक्राउ। मोटरसाइकलको ठक्करबाट प्रहरी जवानको मृत्यु, 2 जना घाइते। इजरायलको ड्रोन आक्रमणमा हामासका उपनेता अरौरी सहित 6 जनाको ज्यान गयो। टोकियो विमानस्थलमा दुर्घटनाबारे अनुसन्धान सुरु, 300 भन्दा बढी उडान प्रभावित लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। काठमाडौँका मेयर बालेन शाहद्वारा सचिवालय प्रमुख सहित 3 जना कर्मचारी निलम्बन। भारत र चीनमा कोरोनाको नयाँ भेरिएन्ट, नेपालमा सजगता अपनाउन आग्रह। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो सचिवालय प्रमुख सहित 3 जना कर्मचारीलाई निलम्बन गरेका छन्। महानगरको कार्यपालिकाको निर्णय प्रमाणीकरण र कार्यान्वयनमा अनियमितता गरेको आरोपसहित मेयर शाहले सचिवालय प्रमुख नूरनिधि नेउपाने, स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेल र वरिष्ठ शाखा अधिकृत भगवती बिडारीलाई निलम्बन गरेको हो। कर्मचारी विवादपछि महानगरको प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारी विदामा छन्। छानबिन अघि बढ्ने भएपछि प्रमुख प्रशासकीय अधिकृतलाई विदामा बस्न भनिएको महानगरपालिकाले जनाएको छ। कार्यपालिका बैठकले 19 नम्बर वडाको स्वास्थ्य प्रबन्धन केन्द्रमा 5 जना कर्मचारीलाई निरन्तरता दिने गरी निर्णय गरेको थियो, तर निर्णय प्रमाणीकरण गर्दा 6 जना उल्लेख गरेको पाएपछि छानबिन थालिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले भीडभाड हुने ठाउँहरूमा जनस्वास्थ्यका मापदण्ड पालना गर्न आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले विज्ञप्ति निकालेर मेला, भोज पार्टी तथा भीडभाड हुने ठाउँमा मास्कको प्रयोग गर्न र भौतिक दूरी कायम राख्न आग्रह गरेको हो। साथै हातको सरसफाईमा ध्यान दिन पनि अनुरोध गरिएको छ। मन्त्रालयले कोरोनाको नयाँ संक्रमणलाई ध्यानमा राखेर सीमा नाकामा निगरानी तथा हेल्थ डेस्क र सम्पूर्ण सरकारवाला मार्फत आवश्यक तयारी भइरहेको जनाइएको छ। भारतमा कोरोनाको नयाँ भेरिएन्ट JN.1 देखिएपछि नेपालमा पनि जोखिम छ। भारतको दिल्ली, चण्डीगढ, बेंगलोर र हैदराबाद लगायतका क्षेत्रबाट नेपाल आउनेमा कोरोनाको संक्रमण देखिने गरेको छ। संक्रमण देखिनेहरूको नमुना परीक्षणका लागि राष्ट्रिय प्रयोगशालामा पठाउने गरिएको छ। नयाँ भेरिएन्ट JN.1 हो वा होइन भने पहिचान गर्न प्रयोगशालामा नमुना पठाइएको छ। JN.1 भारतसहित चीन, America, Singapore, Indonesia, Philippines, Malaysia लगायत देशमा फैलिरहेको छ। तर नेपालमा अहिलेसम्म नयाँ भेरिएन्टको संक्रमण पुष्टि भइसकेको छैन। WHOले हिउँदियामा कोरोनासहित अन्य संक्रमण फैलिन सक्ने चेतावनी दिँदै आएको छ। कोरोना भाइरस र श्वास प्रश्वास सम्बन्धी अरू संक्रमणबाट जोगिन भीडभाड भएको र बन्द ठाउँमा मास्क लगाउन, हाच्छिउ र खोकी आउँदा नाकमुख छोप्न, बेला बेला साबुन पानीले हात धुन, कोभिडको लक्षण देखे परीक्षण गराउन WHOको सुझाव रहेको छ।
अमेरिकी सहयोग परियोजना मिलियन च्यालेन्ज एमसीसी विरोधमा परेको मुद्दामा सरकारका नाममा कारण देखाउ आदेश जारी भएको छ। सर्वोच्च अदालतका न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले उक्त मुद्दामा कारण देखाउ आदेश जारी गर्दै छलफलमा झिकाउनका लागि आन्तरिम आदेश समेत जारी गरेको छ। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, अधिवक्ता स्वागत नेपाल लगायतले एमसीसी खारेजीको मागसहित सर्वोच्चमा मुद्दा दर्ता गराएका थिए। एमसीसी नेपालको सार्वभौम सत्ताको विरोधमा रहेको उनीहरूको जिकिर छ। एमसीसीका कर्मचारी, पूर्व कर्मचारी, अमेरिकी सरकारका कर्मचारी र पूर्व कर्मचारीहरू नेपालको अदालतको क्षेत्राधिकारबाट मुक्त हुनेछन् भने व्यवस्था नेपालको हित विपरीत रहेको अधिवक्ता नेपालले बताए। साथै एमसीसी सम्झौतामा इन्डियन सरकारको सहमतिमा मात्र परियोजना वितरण प्रस्तुत गर्नुपर्ने भन्ने व्यवस्थाले नेपालको सार्वभौम सत्तामा आक्रमण भएको बताएका छन्। एमसीसी परियोजनाले नेपालको दीर्घकालीन हितमा असर पुर्याउने भए पनि संसद त्यसलाई संविधानको भावना विपरीत स्वीकार गरेको र एमसीसी परियोजना खारेजीको माग राखी सर्वोच्चमा मुद्दा परेको थियो। नेकपा एमालेका प्रभावशाली नेता तथा सांसद सूर्य थापाले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा मागेका छन्। बालकुमारी घटनाबारे गृहमन्त्री श्रेष्ठले 9 टंकी नभएर 10 टंकी देखाएको आरोप लगाउँदै राजीनामा मागेका हुन्। उनले ललितपुरको घटनामा गृहमन्त्री श्रेष्ठले सीडीओलाई दोष देखाएर आफू जोगिने कोसिस गरेको आरोप लगाएका छन्। थापाले फेसबुकमा लेखेका छन्, नारायण काजीको 10 टंकी गोली चलाउनु कसको दोष हो प्रश्न गर्दै ललितपुरका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितको, जसलाई सरकारले आकरण निलम्बन गरेको छ, यदि उहाँलाई दोष देखाएर आफू जोगिने नारायण काजीको कोसिस हो भने उनले एक मिनट पनि पदमा बस्नु चुनाव हारेको व्यक्ति भर्याङ चढेर राष्ट्रिय सभा सदस्य हुँदै मन्त्री बनेको जस्तै अनैतिक रहेको स्पष्ट छ, उनले भनेका छन्। जवाफदेही उनको नै हो, सीडीओलाई गोली चलेको थाहासम्म त थियो नि कि थिएन भन्दै प्रश्न गरेका छन्। सीडीओ, एसपी, डीएसपी र कार्यालय सहायकहरू देखाएर उनी पानीमाथिको ओभानो कसरी बन्न पाउँछन् भन्दै प्रश्न गरेका छन्। राजधानीमा दिनदहाडै दुईजना होनहार युवाको अनाकाहामा जीवन हरण गरेकोमा उनी गृहमन्त्रीका हैसियतमा हत्याको खास जिम्मेवार र जवाफदेही भएर अविलम्ब पदत्याग गर्नुपर्छ, यो सारा नेपाली जनको आवाज हो, उनले भनेका छन्। अझ उनैले त्यो बाटो किन हिँडेको भन्दै बाख्राको पाठोलाई किन पानी धमिलाएको भने जस्तो गरेर अरू बाटो हिँड्ने जो कसैलाई आरोपित गर्न किमार्थ मिल्दैन, उनले भनेका छन्। हुन त नैतिकता उहाँले अरूलाई भन्ने कुरा मात्रै हो, आफैले एक कौडी बराबर पालना गर्नु पर्दैन भन्ने दृढतामा उहाँको ढोगी जीवन नै प्राप्त रहेको छ, उनको भनाइ छ। यो नैतिक हराम र पद लोलुप भएर कुर्सीमा टाँसिनु जस्तो रवैया उहाँको व्यर्थको 10 टंकी बाहेक अरू केही होइन, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल प्राकृतिक दृष्टिले जोखिमयुक्त मुलुक भएको भन्दै विपदको जोखिमबाट बच्न राम्रो पूर्व तयारी आवश्यक रहेको बताएका छन्। बुधबार दिउँसो ललितपुरमा आयोजित भूकम्प प्रभावित क्षेत्रमा विपद व्यवस्थापन तथा पुनर्निर्माण सम्बन्धी वृहत अन्तर्क्रियामा बोल्दै प्रधानमन्त्रीले सो कुरा बताएका हुन्। प्रधानमन्त्रीले भने नेपाल भूकम्पको जोखिमका दृष्टिले उच्च जोखिममा रहेको र नेपालका पश्चिमी क्षेत्रमा ठूला भूकम्पहरू आउन सक्ने सम्भावनाबारे कतिपय विज्ञहरूले भन्दै आएका छन्। वर्ष दिनभित्रै जाजरकोट, बझाङ र डोटीमा गएका भूकम्पले यसको पूर्व संकेत गरेको छ, उनले भने। असोज 16 गतेदेखि एक महिनाको अन्तरालमा बझाङ र जाजरकोट भूकम्प लगत्तै म दुवै स्थानमा पुगे। त्यहाँको अवस्था देख्दा लाग्यो मध्यम खालको भूकम्प आउँदा त यस्तो अवस्था छ भने हालैको जापानमा गएको जत्रो 7.6 म्याग्निच्युडको भूकम्प वा 2072 सालको जत्रो भूकम्प गएको भए त्यसले सिर्जना गर्ने त्रासादी हामीले झेल्न सक्थ्यौं होला र भन्दै उनले भनेका छन्। प्रधानमन्त्रीले विपदको जोखिम आकलन गरी त्यसको तयारीमा जुट्नु पर्नेमा जोड दिएका छन्। उनले भने विपद पूर्व जोखिमको आकलन गरी सोही अनुसारको संरचना र तयारीका काममा उदासीनता रहने गरेको छ। त्यसैले यसपटक श्रृङ्खलाबद्ध रूपमा आएका भूकम्पहरूले हामीलाई जोखिम प्रतिरोधी संरचना र सोही अनुरूपको निरन्तर तयारीका लागि घचघचाएको छ, उनले भने। त्यसैले पुनर्निर्माणका लागि गतिलो तयारी गर्ने, भूकम्प प्रतिरोधी डिजाइन तयार पार्ने, बलियो संरचना बनाउने तथा पर्याप्त बजेटको व्यवस्था गर्ने विषयमा मेरो जोड रहेको छ, प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। कोशी प्रदेशको नाम परिवर्तन गर्न माग गर्दै आन्दोलनरत पहिचानवादी संस्थाले गरेको बन्दका कारण बिहानैदेखि मेची राजमार्ग यातायात ठप्प भएको छ। आन्दोलनको क्रममा पक्राउ परेका आफ्ना कार्यकर्ता रिहाईको माग गर्दै गरिएको बन्दले सवारी आगमन अवरुद्ध भएको छ। प्रहरी हिरासतमा रहेका आफ्ना कार्यकर्तालाई झुटो मुद्दा लगाएर प्रहरीले पक्राउ गरेको भन्दै उनको रिहाई माग गर्दै पहिचानवादीले आज र भोलिका लागि मेची राजमार्ग बन्द आह्वान गरेका छन्। कोशी प्रदेशको नाम सच्याउन माग गर्दै गत मक्सिर 30 गते पुस 1 गते बन्द आह्वान गरिएको थियो। त्यसक्रममा मक्सिर 30मा इलामको रोङ गाउँपालिका 4 स्थित मेची राजमार्गमा मे 1 6 1140 नम्बरको पिकअप आगजानी गरिएको थियो। झापाबाट पराल बोकेर आइरहेको पिकअप आगजानी गरेको भन्दै प्रहरीले झापाको बुद्ध शान्ति गाउँपालिका 4 का 33 वर्षीय अन्जान राई बुलेट किराँतीलाई पक्राउ गरेको छ। तर आन्दोलनरत समूहले पिकअपमा आफूले आगजानी नगरेको भए पनि राईलाई झुटो मुद्दामा पक्राउ गरिएको दावी गरेको छ। बन्द आह्वानकर्ताले जारी गरेको विज्ञप्तिमा यातायात बन्दका बेला गाडीमा आगजानीको गतिविधि आफूले नगरेको र नगर्ने दावी गरिएको छ। उनीहरूले पक्राउ राईलाई रिहा नगरेसम्म विरोध जारी रहने चेतावनी दिएका छन्। यही वर्षको असार पहिलो साता पूर्वी नेपालमा आएको बाढी तथा पहिरोबाट क्षति पुगेका योजनालाई राहत दिने विषयमा अर्थ र ऊर्जा मन्त्रालय बीच जुहारी परेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय र अर्थ मन्त्रालय बीच बाढी तथा पहिरोबाट क्षति पुगेका आयोजनालाई राहत दिने विषयमा जुहारी चलेको हो। यही वर्षको असार 1 र 2 गते आएको बाढी तथा पहिरोबाट पूर्वी नेपालका पाँचथर, ताप्लेजुङ र सङ्खुवा सभाका आयोजनामा क्षति पुगेको थियो। ती जिल्लाका 30 आयोजनाबाट 30 अर्ब भन्दा धेरै क्षति पुगेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाले जनाएको छ। बाढी र पहिरोबाट क्षति पुगेका आयोजनालाई मर्मत सम्भारका लागि राहतको माग गरिएको थियो। सोही अनुसार ऊर्जा मन्त्रालयले मन्त्री स्तरीय निर्णय गर्दै यही पौष 3 गते बाढी तथा पहिरोबाट क्षतिग्रस्त आयोजनालाई राहत दिन अर्थ मन्त्रालयलाई पत्र पठाएको थियो। सो पत्रमा मन्त्रालयले गरेका 4 निर्णय समेत उल्लेख गर्दै क्षतिग्रस्त आयोजनाको पुनर्निर्माणमा चाहिने सामग्रीको आयातमा 1% मात्रै भन्सार शुल्क लगाउने व्यवस्था गर्न लेखिएको थियो। प्रभु शाह नेतृत्वको आम जनता पार्टीले भन्सारमा हुने गरेको लुटको कमिसन सिधै बालुवाटार पुग्ने गरेको आरोप लगाएको छ। आजपाको आम सम्पर्क मञ्चले भन्सारमा गरेको लुटकारी व्यवस्था खारेजीको माग गर्दै आन्दोलन गरेको आज 18 दिन पुगेको छ। तर सरकारले कुनै चासो नदेखाउनुमा कतै भन्सारको कमिसनको ठूलो रकम बालुवाटार त पुगेको छैन भन्ने आफूहरूको आशंका रहेको आन्दोलनमा उत्रिएका आजपाका उपाध्यक्ष तिलक थापा मगरले प्रश्न गरेका छन्। आफूले भन्सारमा हुने लुटतन्त्रबारे ध्यानाकर्षण गराउनको लागि प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष यसअघि नै ज्ञापन पत्र बुझाएको उल्लेख गर्दै आन्दोलनको 18औं दिन आइसक्दा पनि सरकारको जिम्मेवार निकायबाट कुनै प्रतिक्रिया नआउनुले यसमा सबै निकाय र माथिल्लो तहसम्म भन्सारको कमिसन पुग्ने गरेको निष्कर्ष निकालेको थापाको दावी छ। आम सम्पर्क मञ्चले भन्सारमा कमिसनबाट पुरस्कृत हुने कर्मचारी र पुरस्कारको राशि सार्वजनिक गर्न माग गरेको छ। भन्सार घेराउको क्रममा आन्दोलनकारीले भन्सारमा 45% रकमले पुरस्कृत हुने कर्मचारीको नाम सार्वजनिक गर्न र भन्सार छली नियन्त्रणको नाममा प्रहरीद्वारा भइरहेको छिनचोर बन्द गर्न माग गर्दै आएका छन्। भारतीय विदेश मन्त्री एस जयशंकर र परराष्ट्र मन्त्री यानपी साउदले भोलि 132 केवीका 3वटा प्रसारण लाइनको संयुक्त रूपमा उद्घाटन गर्ने भएका छन्। विदेश मन्त्री जयशंकर भोलिदेखि नेपाल भारतबीच हुने संयुक्त आयोगको बैठकमा भाग लिन नेपाल आउँदैछन्। सोही क्रममा दुवै देशका मन्त्रीले 3वटा प्रसारण लाइन उद्घाटन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। स्रोतका अनुसार दुई मन्त्रीले भारतको बिहार प्रदेशसँग जोडिने रक्सोल परवानीपुर प्रसारण लाइन, कुसाहा कटैया प्रसारण लाइन र भारतको उत्तर प्रदेशसँग जोडिने नौतुनाहा मनैया प्रसारण लाइनको उद्घाटन गर्दैछन्। त्यस्तै दुवै देशका परराष्ट्र मन्त्रीको रोहबरमा 10,000 मेगावाट विद्युत व्यापार सम्झौतामा हस्ताक्षर हुने कार्यक्रम पनि रहेको छ। भारतको ऊर्जा मन्त्रालयका सचिव पंकज अग्रवाल र नेपालका ऊर्जा मन्त्रालयका सचिव गोपाल सिगदेलले सो सम्झौतामा हस्ताक्षर गर्ने कार्यक्रम तय भएको छ। यता नेपाल भारत बीच मध्यकालीन र दीर्घकालीन ऊर्जाको विषयमा छलफल गर्न भारतको ऊर्जा मन्त्रालयका प्रतिनिधि काठमाडौँ आइपुगेका छन्। नेपाल भारत ऊर्जा मन्त्रालयका सहसचिव स्तरीय सो बैठकले इनर्जी बैंक बनाउने बारेमा सहमति खोज्ने प्रयास हुने स्रोतले जनाएको छ। सो बैंक बनाउने सहमति भए भने त्यसलाई पुस 2021मा चितवनमा हुने ऊर्जा मन्त्रालयका सचिव स्तरीय संयुक्त निर्देशक समितिको बैठकमा आन्तरिम रूप दिने बताइएको छ। भोलि हुने संयुक्त आयोगको बैठकमा दुवै देशबीच वाणिज्य सन्धि पुनरावलोकन तथा संशोधन गर्न सम्बन्धित मन्त्रालयका सहसचिव स्तरीय समिति बनाउने विषयमा छलफल हुने बताइएको छ। त्यस्तै बैठकमा नेपालले कृषिजन्य उत्पादनमा एक अर्काको देशमा कर नलाग्ने प्रावधान खारेज गरेर भारतको कृषिजन्य वस्तुको आयातमा कर लगाउन सक्ने प्रस्ताव गरेको छ। भारतबाट नेपालमा आयात हुने कृषि उत्पादनका वस्तुहरूमा नेपालको तर्फबाट कस्टम ड्युटी लगाउन सक्ने प्रस्तावमा पनि छलफल हुने बताइएको छ। मानव अङ्ग मृगौला बेचबिखन गर्ने कार्यमा संलग्न रही फरार रहेका एकजना अभियुक्त पक्राउ परेका छन्। नुवाकोट बेलगोट गढी नगरपालिका 13 ठेगाना भएका 43 वर्षीय हरि नेपाली भन्ने हरि दर्जीलाई सोमबार प्रहरीले पक्राउ गरेको हो। दर्जीले भारत कलकत्तामा मोमो पसलमा मासिक 30,000 भारतीय रूपियाँ तलबमा काममा लगाइदिने भन्ने प्रलोभन देखाई नुवाकोटबाट काँकडभिट्टा हुँदै भारत कलकत्ता पुर्याई पीडितलाई झुक्काई अस्पताल लगी बेहोस पारी मानव अङ्ग मृगौला झिकी अर्कै व्यक्तिलाई प्रत्यारोपण गरेका थिए। त्यसयता फरार रहेका दर्जीलाई मानव बेचबिखन अनुसन्धान ब्युरो बबरमहलबाट खटिएको प्रहरीले काठमाडौँबाट पक्राउ गरेको हो। उनी उप मानव बेचबिखन तथा ओसार पोसार मुद्दामा 7 दिन म्याद थप अनुमति लिए यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको छ। मकवानपुरको हेटौँडामा मोटरसाइकलको ठक्करबाट एक प्रहरी जवानको मृत्यु भएको छ। आज बिहान हेटौँडा उपमहानगरपालिका वडा नम्बर 11 थाना भन्ज्याङ स्थित पूर्व पश्चिम राजमार्गमा अभ्यासका लागि दौडिँदै गरेको अवस्थामा मोटरसाइकलले ठक्कर दिँदा एक प्रहरी जवानको मृत्यु भएको हो भने अन्य दुईजना घाइते भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। मृत्यु हुनेमा डडेलधुरा जिल्लाको आलीताल गाउँपालिका वडा नम्बर 6 घर भई बागमती प्रदेश प्रहरी गण हेटौँडामा कार्यरत वर्ष 25 का प्रहरी जवान विनोद एडी रहेका छन्। प्रहरी जवान एडीलाई हेटौँडा बजारबाट नलपुरतर्फ जाँदै गरेको ना 43 प 222 नम्बरको मोटरसाइकलले ठक्कर दिएको थियो। मोटरसाइकलको ठक्करबाट गम्भीर घाइते भएका एडीलाई उपचारको लागि हेटौँडा अस्पताल लगिएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको मकवानपुर प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक लक्ष्मी भण्डारीले जानकारी दिए। मोटरसाइकलको ठक्करबाट घाइते भएका प्रहरी जवान नवराज सार्की र विजय खत्री सामान्य अवस्थामा रहेको र उपचारपछि डिस्चार्ज गरिएको बताइएको छ। प्रहरी जवान एडीलाई ठक्कर दिएपछि अनियन्त्रित भएको मोटरसाइकल पल्टिँदा मोटरसाइकल चालक समेत घाइते भएको भण्डारीले बताएका छन्। इजरायलले गरेको ड्रोन आक्रमणमा परी हामासका उपनेता सालेह अल अरौरीको ज्यान गएको छ। इजरायलले हामास विरुद्ध लेबनानमा गरेको आक्रमणमा नेता अरौरी सहित अन्य 6 जना मारिएको दावी गरेको छ। हामासको दोस्रो वरीयतामा रहेका नेता अरौरीको दक्षिणी बेरुतमा ड्रोन आक्रमणमा परेर ज्यान गएको बीबीसीले जनाएको छ। इजरायलसँगको युद्धमा अहिलेसम्म मारिएका मध्ये 57 वर्षीय अरौरी हामासका सबैभन्दा ठूला नेता हुन्। यसैबीच लेबनानका प्रधानमन्त्री नजीब मिकातीले इजरायलले आफूहरूलाई इजरायल हामास युद्धमा तान्न खोजेको आरोप लगाइएको छ। इजरायलले भने हामास लक्षित आक्रमण गरेको भन्दै लेबनानलाई आक्रामक नहुन आग्रह गरेको छ। जापानको राजधानी टोकियो स्थित अनेदा विमानस्थलमा मंगलबार साँझ जापानको तटरक्षक विमान र जापान एयरलाइन्स यात्रुवाहक विमान एक आपसमा ठोकिएर भएको दुर्घटनाको कारणबारे अनुसन्धान सुरु गरिएको जापानको यातायात सम्वाद अधिकारीले बताएका छन्। दुर्घटनामा 5 जनाको मृत्यु भएको थियो भने विमानस्थलको प्रयोग गरी अवतरण र उडान भर्ने 300 भन्दा बढी उडान रद्द भएको छ। हवाईजहाज, रेल र पानी जहाजमा भएका गम्भीर दुर्घटनाको अनुसन्धान गर्ने सरकारी निकाय जापान यातायात सुरक्षा बोर्डले बुधबार दिउँसो विमानको भग्नावेशको जाँच गरेको छ भने प्रहरीले पनि दुर्घटनास्थलको निरीक्षण गरेको थियो। सुरक्षा बोर्डले सामुद्रिक सुरक्षा गार्डको विमानको फ्लाइट र भोइस रेकर्डहरू भेटाएको र होकाइदो प्रान्तको चिटोस विमानस्थलबाट उडेको जापान एयरलाइन्सको विमानको फ्लाइट र भोइस रेकर्डहरू खोजी गरिएको स्थानीय संचार माध्यमहरूले जनाएका छन्। हेनेदा एयर ट्राफिक कन्ट्रोलले दुर्घटना हुनुअघि यात्रुवाहक विमानलाई धवन मार्गमा अवतरण गर्न अनुमति दिएका थिए र कोस्ट गार्ड विमानलाई छोटो समयका लागि धवन मार्गमा पर्खिन निर्देशन दिएका थिए। जापानको यातायात मन्त्रालयको स्रोतलाई उद्धृत गर्दै राष्ट्रिय प्रसारणकर्ता एनएचकेले जनाएको छ। जापानको राष्ट्रिय समाचार एजेन्सी क्यादोले जापान एयरलाइन्सलाई उद्धृत गर्दै भनेको छ, विमानका चालक दलका सदस्यले एयर ट्राफिक कन्ट्रोलको पुष्टि भएपछि अवतरण प्रक्रिया अघि बढाइएको र उडानका क्रममा विमानमा कुनै असामान्यतया नभएको बताएका थिए। दुर्घटनाका कारण विमानस्थलका सबै धावन मार्ग केही घण्टाका लागि बन्द गर्नु परेको थियो, जसका कारण अनेदाबाट आउने र जाने 226 उडान रद्द भएका थिए, जसका कारण 40,000 भन्दा बढी यात्रु प्रभावित भएका थिए। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।